नमस्कार। आज हामी एउटा अलि मन छुने विषयमा कुरा गर्दैछौँ। कसरी कहिलेकाहीँ आफ्नै सफलता, आफ्नै अवसरहरूले पनि एउटा मिठो बोझ बन्न सक्छ भन्ने बारे।
हो, एकदमै।
हामी डाक्टर एनडी लामाको लेख आफैलाई अभागी भनौँ कि भाग्यमानी को एउटा अंशलाई अलिक गहिरोसँग केलाउँदैछौँ।
यो लेखले निकै मार्मिक ढङ्गले त्यो व्यक्तिगत उपलब्धि र आफ्नै जन्मभूमिको जुन यथार्थ छ नि, त्यस बीचको द्वन्द्वलाई देखाउँछ।
हो, कसरी एकै मान्छेलाई भाग्यमानी पनि लाग्ने अनि फेरि अभागी पनि लाग्ने। आउनुहोस्, यही अनुभवमा अलिकति डुबौँ। ल, सुरुमा लेखकले आफूलाई किन भाग्यमानी ठान्नुहुन्छ त्यतातिर लागौँ है त। उहाँले त मतलब संसार घुम्ने मौका पाउनुभयो होइन? अनि कति फरक फरक संस्कृतिहरू अनुभव गर्नुभयो।
हो नि। हो नि।
अनि फेरि अमेरिका जस्तो देशमा गएर डाक्टरी पढ्ने अवसर, त्यो त धेरैको लागि सपना नै हुन्छ।
एकदम ठूलो कुरा हो त्यो। उत्कृष्ट शिक्षा पाउनु अनि फराकिलो अनुभव सँगाल्नु, यसले व्यक्तिलाई त कति समृद्ध बनाउँछ।
हो, उहाँले त्यही भन्नुहुन्छ।
चाहेको जीवन जिउन पाउनुलाई उहाँले ठूलो भाग्य, ठूलो सौभाग्य नै मान्नुभएको छ।
अवसरले मान्छेको दायरा नै फराकिलो बनाइदिन्छ।
हो, बौद्धिक हिसाबले पनि, भावनात्मक हिसाबले पनि।
तर कथाको अर्को पाटो पनि छ होइन, जब उहाँ नेपाल फर्कनुहुन्छ।
हो, त्यहाँनिर अलिकति मोड आउँछ।
खास गरी उहाँले महत्त्वपूर्ण शैक्षिक पदहरू सम्हाल्नुभयो नि त, शिक्षालयको प्राचार्य, कलेजको डिन। त्यहाँको अनुभव चाहिँ पुरै फरक। उहाँले त दिनदिनै शिक्षा प्रणालीमा त्यो दिशा नभएको जस्तो होइन, अनि नीतिहरूमा अलमल।
हो, अन्योल।
अवसर कसरी बाँडिएको छ, स्रोतहरू कसरी प्रयोग भइरहेका छन्, यस्ता समस्याहरू देख्नुभयो, भोग्नुभयो।
हो, अनि यहीँनिर हो उहाँलाई त्यो अभागी भन्ने भावना अझ गहिरोसँग आउने।
होइन त?
उहाँले एकातिर देश त सुन्दर देख्नुहुन्छ, मान्छेहरू कति मेहनती छन्, तर सँगसँगै कति धेरै सम्भावना हुँदाहुँदै पनि खै किन समाज अगाडि बढ्न सकिरहेको छैन।
खुम्चिएको जस्तो होइन?
हो, खुम्चिएको, थिचिएको, त्यो प्रणालीगत समस्याहरूले गर्दाखेरि। उहाँले एउटा एकदम मार्मिक कुरा लेख्नु भएको छ नि, प्रक्रिया पुर्याएरै गरिने बेइमानीले मलाई सबैभन्दा बढी घोच्छ।
ओहो,
यो अनुभवले उहाँको त्यो भित्रको छटपटीलाई झनै बढाउँछ।
यो त साँच्चै गहिरो अन्तर्विरोध भयो। एकातिर संसार देखेको, सिकेको चेतना छ, अवसर पाएकोमा कृतज्ञता छ।
अनि अर्कोतिर त्यही चेतनाले गर्दा आफ्नै देशको, आफ्नै समाजको दुरावस्था झन छर्लङ्ग देखिने, अनि त्यो देख्दा झन पीडा हुने।
हो नि।
वास्तवमा मलाई लाग्छ यो डाक्टर लामाको मात्रै कुरा होइन क्या, यो त सायद विदेश गएर त्यहाँको व्यवस्था देखेर फर्किने धेरै नेपाली बौद्धिकहरूको साझा अनुभव हो कि।
हुन सक्छ, त्यो ब्रेन गेन भएर फर्किनेहरूको।
बाहिरको सुशासन, त्यो सिस्टम देखेर आएपछि यहाँको वास्तविकतासँग ठोक्किँदा, जुझ्नु पर्दा हुने छटपटी।
उहाँले भन्नुभएको कुरा पनि त्यस्तै छ नि। त्यो वेदभेती देखेर मौन बस्न सक्दिन, लट्ठ्याएर खुसी हुन जान्दिन।
बेहोसीको भोगमा रमाउन सक्दिन।
कडा शब्द छ।
हो, मतलब यो पीडा खालि समस्या देख्नु मात्र होइन, त्यो देखेर बुझेर पनि चुप लाग्न नसक्नुको पीडा हो, संवेदनशील हुनुको पीडा।
त्यसो भए खास दुविधा यही भयो, ज्ञान र अनुभवले संसार बुझ्न सक्ने भए त्यसैले भाग्यमानी।
तर त्यही ज्ञानले गर्दा आफ्नै समाजको समस्याप्रति अझ बढी सचेत, अझ बढी पीडित बन्नु पर्यो।
अनि चाहेको परिवर्तन ल्याउन नसक्दा वा ल्याउन गाह्रो हुँदा चाहिँ अभागी।
हो, अनि अर्को पुस्ताको सपनाहरू पनि त्यही समस्याहरूमा अल्झिएको, च्यात्तिँदै गरेको देख्दा झन बेचैनी हुने।
मन पोल्ने कुरा गर्नुभएको छ।
तर यहाँ एउटा आशाको कुरा पनि छ है। उहाँले यो बेचैनीलाई पुरै नकारात्मक रूपमा मात्रै लिनुभएको छैन।
ए हो र?
उहाँले भन्नुहुन्छ, सायद यो बेचैनी नै मेरो आशा हो। पर्छ भन्ने एउटा झिनो आशा चाहिँ जीवितै छ।
तर एउटा प्रश्न उठ्छ नि फेरि, यस्तो लगातारको बेचैनीले सधैँ सकारात्मक नै काम गर्छ त? कतै यसले मान्छेलाई निराशातिर मात्रै धकेल्ने, बर्नआउट गराउने पो हो कि?
त्यो एकदमै जायज प्रश्न हो। निरन्तर असन्तुष्टिले पक्कै पनि व्यक्तिलाई थकाउन सक्छ, होइन, निराश बनाउन सक्छ।
हो नि।
तर डाक्टर लामाको सन्दर्भमा हेर्दा उहाँले यसलाई आशाको स्रोत भन्नुभएको छ नि त। यसले के बुझिन्छ भने उहाँको लागि यो बेचैनी भनेको चुप लागेर सहने पीडा मात्र होइन,
बरु केही गर्ने हुठुटी।
हो, केही गर्ने हुटुटी। त्यो निराशालाई नै कसरी हुन्छ ऊर्जामा बदल्ने एउटा सम्भावनाको खोजी जस्तो देखिन्छ।
त्यसो भए यो अंशको निचोड के हो त? समग्रमा यसले के भन्न खोज्यो?
यसले मलाई लाग्छ त्यो व्यक्तिगत सफलताको मिठो अनुभूति र आफ्नो राष्ट्र, आफ्नो समाजको वास्तविकताप्रतिको त्यो गहिरो, कहिलेकाहीँ तितो चिन्ता बीचको एकदमै इमान्दार तनाव देखाउँछ।
हो, अनि सचेत हुनु, धेरै कुरा बुझ्नु पनि कहिलेकाहीँ बोझ बन्दो रहेछ।
हो नि, किनकि यसले जिम्मेवारी बोध पनि थपिदिन्छ अनि पीडा पनि।
आफूलाई अभागी ठान्नुपर्ने अवस्था आउँदो रहेछ।
एकदम। अनि यो अंशले हामीलाई एउटा गम्भीर प्रश्न सोच्न छोडेर जान्छ जस्तो लाग्छ।
के प्रश्न होला?
त्यही कि सचेतनाले जन्माएको जुन असन्तुष्टि छ नि, त्यो कहिले र कसरी चाहिँ निराशा र थकानमा मात्रै सीमित नरहेर काम गर्नको लागि, सकारात्मक परिवर्तन ल्याउनको लागि एउटा शक्तिशाली इन्धन बन्न सक्छ त?
हो, यो त साँच्चै मनन गर्नुपर्ने कुरा भयो।
सायद हामी सबैले सोच्नुपर्ने विषय हो यो।